यो पैसा चाहिँ कसको खल्तीबाट कसले चाहिँ तिर्छ भनिदिनु पर्यो।
कि राजनीति गर्नलाई जनताको लागि गर्ने कि व्यक्तिको लागि गर्ने, प्रश्न यो छ।
बालेन शाहले ठिक, एकदम ठिक गर्नुभएको छ अहिले।
म यस्तो ठाउँमा आएर बोल्दैछु, तपाईँले देखिराख्नु भएको छ, यो पहिले महानगरले खनेको ठाउँ, त्यसपछि सडक विभागले पुरेको ठाउँ, फेरि महानगरले खन्दै गरेको ठाउँ। हाम्रो देशको विकास यस गतिमा अगाडि बढिरहेको छ।
अब म त भने हामी बुढाबुढी 3-4 चोटि अमेरिका बेलायत गइसकेको छु, थाहा छ हामीलाई कस्तोसित कति कम्फोर्टेबल तरिकाले हिँड्छ मान्छे। अब यहाँ एउटा यो अपाङ्ग मान्छेलाई हिँड्नु पऱ्यो भने अब के गरी कसरी व्हिल चेयर चलाउने हो, चलाउन सक्छ उसले यो सानो बाटो अहिलेको बाटोमा?
गाउँमा कतै विकास देख्न सकिँदैन, तर काठमाडौँमा पहिला खनिन्छ, त्यसपछि पुरिन्छ, फेरि पुनः खनिन्छ। यसरी काठमाडौँको विकास, न्युरोडको विकास तीव्र गतिमा अगाडि बढिरहेको छ।
यहाँ चाहिँ पहिला पार्किङ हुन्थ्यो होइन, सिधै कुरो। अब पार्किङ हुँदाखेरि यता त्यता अब कमाइ हुन्थ्यो उनीहरूको। अब त्यस्तो मान्छेले त ए ठिक होइन भनि नै हाल्छन्।
यो जुन तपाईँले देखिराख्नु भएको छ यो रेलिङ चाहिँ यहाँबाट सरेर यहाँ आउनेछ र त्यहाँ चाहिँ पुरै मान्छे हिँड्नको लागि सजिलो हुनेछ। राख्नु भएको छ, यहाँसम्म मात्रै यो सडक विभागले पुरेको दृश्य हो र अहिले चाहिँ लगभग 1 फिट जति यो बढी खनेको हो कि भन्ने पनि यहाँ धेरैको बुझाइरहेको छ।
यदि उनीहरू चाहिँ व्यक्तिको लागि गर्ने हो भने तस्करी हिसाबले गरे हुन्छ, गरिरहेका पनि छन्, यसमा कुनै दुमत छैन। कसैले चाहिँ तपाईँको कसैले जानेर बोल्न सकेको हुँदैन, कसैले नजानेर बोल्न सकेको हुँदैन।
पनि हामी बुढाबुढी अहिले त्यही हेर्न हिजोदेखि सुरु गरे हुनाले हामी भक्तपुरदेखि त्यही हेर्न भन्ने भनेर पनि आएको होइन, यो हेर्न भनेर आएको हामी।
ओके, भक्तपुरबाट यो विकास निकाल्नको लागि यहाँ आउनुभएको।
लङ टर्म यसले फाइदा दिन्छ नि त, लङ टर्म उनीहरूलाई पनि उहाँहरूलाई पनि फाइदा दिन्छ, उहाँहरूलाई यो फाइदा हुने होइन यो पनि।
हाम्रो देशको बजेट यो कहिले खन्नमा, कहिले पूर्णमा, फेरि खन्नमा नै सकिन्छ। यो बजेटको पूर्ति भर्ना कसले गर्ने हो? सङ्घीय सरकारले गर्ने हो अथवा स्थानीय सरकारले गर्ने हो अथवा कसले हो? यो राज्यलाई बुझाएको जनताको पसिनाबाट तिरेको करको यहाँ श्रम दुरुपयोग भएको छ। श्रम दुरुपयोग मात्रै होइन, एउटै सडकमा तीन तीन पटकसम्म खन्ने, पुर्ने, फेरि खन्ने कार्यक्रम जारी रहेको छ। यो पैसा चाहिँ कसको खल्तीबाट कसले चाहिँ तिर्छ भनिदिनु पर्यो। सरकारले जिम्मा लिने हो भने सरकारको ढुकुटीमा जिम्मेवारीमा बसेका मान्छेहरूले कलम चलाएकै भरमा यसरी जनताको पसिनाबाट राज्यको सम्पत्तिलाई दोहन गर्न मिल्दैन मेरो बुझाइमा। तपाईँहरूले चाहिँ यो विषयलाई कसरी निहालिराख्नु भएको छ, कहाँबाट हेरिराख्नु भएको छ, यो न्युरोड क्षेत्रमा बनिरहेको यो विकासलाई कसरी बुझ्नु भएको छ? यो विकास बन्न जरुरी छ, यो पैदल बाटो चाहिँ अलिकति खुला गर्न जरुरी छ अथवा छैन, के लाग्छ तपाईँहरू, के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। यति बेला हामी न्यु रोडमा आएर यो रिपोर्टिङ गरिरहेका छौँ। अहिले पाटन उच्च अदालतले महानगरको पक्षमा फैसला गरे सँगसँगै सडक विभागले यो पुरेको बाटोलाई पुनः खन्नको लागि तयारी गरिएको छ। यहाँ खन्न सुरु पनि गरिसकिएको छ र यो खन्दै गर्दा पाटन उच्च अदालतको फैसला सँगसँगै यहाँ वाद विवाद झडपका अवस्थाहरू पनि सिर्जना भएका छन्। यस्तो हुनुलाई चाहिँ तपाईँहरूले कसरी निहालिराख्नु भएको छ? अझै यस्तो भन्ने गरिन्छ, एउटा स्थानीय सरकार र सङ्घीय सरकारबीच यही कारणले एउटा टसल समेत बढेको छ। यो कुरालाई पनि तपाईँहरूले कसरी निहाल्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शक महानुभावहरू, यति बेला म न्यु रोड क्षेत्रमा रहेको छु। तपाईँले देखिराख्नु भएको छ, यो पहिलो पटक काठमाडौँ महानगरपालिकाले सडक खनेको सडक फेरि सडक विभागले पुरेको थियो। आज फेरि पुनः दोस्रो पटक काठमाडौँ महानगरपालिकाको डोजर सक्रिय भएको छ। यहाँ फेरि यो फुटपाथ विस्तार गर्नको लागि, बढाउनको लागि काम तीव्र पारिएको छ। पाटन उच्च अदालतले आदेश दिए सँगसँगै यति बेला काठमाडौँ महानगरपालिकाको टिम सक्रिय भएको हो। यहाँ चाहिँ निकै वाद विवादको अवस्था पनि सिर्जना भयो भन्ने हामीले सुनेका थियौँ। आज यहाँको स्थलगत रिपोर्टिङका लागि हामी यही फिल्डमा आइपुगेका छौँ। तपाईँले यो जुन दृश्यमा देखिराख्नु भएको छ, यो सडक पहिलो पटक काठमाडौँ महानगरपालिकाले केही समय अगाडि यहाँ फुटपाथ विस्तार गर्ने, अलिकति फराकिलो बनाउने भनेर खनेको थियो भने त्यसपछि सडक विभागले यो चाहिँ सडक विभागको एरिया पर्ने र सडक विभागसँग काठमाडौँ महानगरपालिकाले कुनै पनि समन्वय नगरेको हुनाले यो चाहिँ विधिसम्मत छैन, यो चाहिँ ठिक भएन भनेर सडक विभागले आफ्नै गाडी पठाएर यो खनेको, काठमाडौँ महानगरपालिकाले खनेको यो चाहिँ पूर्ण लगाएको थियो। फेरि त्यसलाई चाहिँ यो ठिक भएन, यो चाहिँ काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्छ, यो चाहिँ काठमाडौँ महानगरपालिकाले गर्नु पाउनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले पाटन उच्च अदालतमा उजुरी दिएको थियो र उक्त उजुरीमा फैसला यति बेला काठमाडौँ महानगरपालिकाको पक्षमा भएको छ। आज यहाँ के के भइरहेको छ हरेक दृश्यहरू तपाईँलाई हामी देखाउनेछौँ, हामीसँगै रहनुहोला। तपाईँले यति बेला देखिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाको डोजर चलिरहेको छ, सक्रिय भएको छ। पहिला अलिकति हामीले सुनेअनुसार यो यहाँसम्म खनिएको थियो र यसपालि फेरि काठमाडौँ महानगरपालिकाले पालिकाको पक्षमा पाटन उच्च अदालतको फैसला आए सँगसँगै अलिकति यता खनिएको हो कि भन्ने यहाँ धेरैको गुनासो अथवा धेरैले भन्नु पनि भएको छ। हामी तपाईँलाई देखाउनेछौँ। अहिले यो डोजर चलेको भाग छ, यहाँ चाहिँ आज अवस्था सामान्य रहेको छ। हिजो अस्ति चाहिँ निकै अवस्था तनावग्रस्त थियो, यहाँ चाहिँ झडपकै अवस्था हुने पनि सम्भावना थियो भन्ने मैले सुनेको थिएँ। म देखाउँदैछु यहाँ डोजर चलेको भागमा पहिला कहाँसम्म थियो, अहिले र अहिले कहाँसम्म गरिएको छ भनेर जुन तपाईँले यो देखिराख्नु भएको छ, यो चाहिँ पहिला यहाँसम्म मात्रै काठमाडौँ महानगरपालिकाले खनेको थियो। तपाईँले यो जुन देखिराख्नु भएको छ यहाँसम्म मात्रै यो सडक विभागले पुरेको दृश्य हो र अहिले चाहिँ लगभग 1 फिट जति यो बढी खनेको हो कि भन्ने पनि यहाँ धेरैको बुझाइरहेको छ। यहाँ काम धमाधम तरिकाले बढिरहेको छ र अहिले चाहिँ कुनै बाधा अर्चन केही पनि देखिँदैन। यहाँको अवस्था एकदमै सामान्य रहेको छ, मान्छेहरूले आवत जावत गरिरहेका छन्। तपाईँहरू धेरै पटक काठमाडौँ महानगरपालिकामा घुम्न आउनुभयो होला। काठमाडौँ घुम्न आइसकेपछि न्यु रोड क्षेत्र त पक्कै आउनुभयो होला। यदि आउँदाखेरि यहाँतिर भन्दा पनि पारिपट्टितिर चाहिँ पुरै पार्किङ हुन्थ्यो, मोटरसाइकलहरू लहरै दुई लाइन, झन्डै दुई लाइन राखेको अवस्था हुन्थ्यो भने यति बेला चाहिँ त्यहाँको अवस्था त्यस्तो छैन। अब यो जुन तपाईँले देखिराख्नु भएको छ यो रेलिङ चाहिँ यहाँबाट सरेर यहाँ आउनेछ र त्यहाँ चाहिँ पुरै मान्छे हिँड्नको लागि सजिलो हुनेछ। भित्र काम कसरी भइरहेको छ, त्यहाँ उतापट्टि के भइरहेको छ त्यो पनि म देखाउनेछु, तपाईँ सँगै रहनुहोला। यति बेला म यहाँको वस्तुस्थिति राम्रैसँग अवगत गराउनेछु, यहाँको के भइरहेको छ, कसरी काम भइरहेको छ भनेर। यो पारिपट्टिको भाग रह्यो भने वारिपट्टि पनि तपाईँले जुन देखिराख्नु भएको छ यो पैदल यात्री हिँड्ने जुन बाटो रहेको छ त्यो बाटोलाई अब चाहिँ ठ्याक्कै यहाँसम्म आउनेछ र यहाँ चाहिँ त्यो उता लगाइएको बार यता सारिनेछ। यो हुने बित्तिकै मान्छेहरू हिँड्नको लागि निकै सहज हुनेछ। काम यति बेला तीव्र गतिमा बढिरहेको छ। काठमाडौँ महानगरपालिकाको टिम खटिरहेको छ, यहाँ सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। त्यसै गरी काठमाडौँ महानगरपालिकाको सुरक्षाकर्मीहरू परिचालन गरेको छ। त्यसै गरी नेपाल प्रहरी पनि उल्लेखनीय रूपमा हामीले देखिरहेका छौँ, उतापट्टि हुनुहुन्थ्यो। त्यसै गरी सशस्त्र प्रहरी समेत यहाँ परिचालन गरिएको छ। केही तनाव को अवस्था सिर्जना हुन सक्छ कि अथवा केही बाधा अर्चन आउन सक्छन् कि भन्ने हेतुले होला यति बेला चाहिँ त्यो भइरहेको छ। हिजोदेखि काठमाडौँ महानगरपालिकाले काम सञ्चालन गरेको थियो। झन्डै तपाईँले जति त्यो बालुवा गिटी राखेको दृश्य देखिराख्नु भएको छ त्यहाँदेखि यहाँसम्म चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले यो ब्लकहरू राखिसकेको छ। यति बेला मिस्त्रीहरूले लहरै लागेर काम मजाले फटाफट तीव्र गतिमा गरिरहेका छन् र यहाँ अहिले अवस्था पनि एकदमै सामान्य रहेको छ। यो कति वर्ष पुग्नुभयो?
म 78, 78, 78।
ए 78।
म मेरो बालकृष्ण उपाध्याय, म कोटुन्जे भक्तपुरमा बस्छु।
बुवाको शुभ नाम? ए हजुर,
मेरो घरै भक्तपुर हो, जन्मथलो नै भक्तपुर हो मेरो।
ए ओके। अहिले हजुरलाई हामीले यो न्यु रोड क्षेत्रमा भेटेका छौँ।
हो
यहाँ विकास निर्माणको काम धमाधम भइरहेको छ। बुवाले पनि योलाई एकदम सूक्ष्म तरिकाले निहालिराखेको पनि हामीले देख्यौँ।
हो हो, एकदम एक अत्यन्त राम्रो, बहुत खुसी।
के हेरिराख्नु भएको थियो?
अस्ति नै एक दुई स्थगित हुँदाखेरि साह्रै दुःख लागेको थियो, स्थगित गरिदियो नि त एकचोटि सडक विभागले।
हो, गर्यो।
उसले ओभरटेकिङ गरेर आफै बनाउने भनेर हेर्नु त, रात रात दिन एक दिन पनि ग्याप नगरिकन तुरुन्तै उसले भत्काएर यो अरू पिच गर्यो नि। बालेन शाह यहाँको मेयरले सुरु गर्नुभएको थियो यो काम। सुरु गर्दाखेरि त्यो काम उसलाई चाहिँ मन परेर यतिकै यिनी त सबै भ्रष्ट अपराधी हुन् त यिनीहरू त, यी सबै भ्रष्ट अपराधी। मैले त उनीहरूलाई जहिले पनि भ्रष्ट अपराधी मात्रै भन्छु। अहिलेसम्मका शासक जति पनि छन् ती सबै कुनै पनि लायक खालको देशको लागि काम गर्ने कुनै पनि छैन। अहिले हाम्रो भाग्य संजोगले हामीले बालेन शाह पाएका छौँ काठमाडौँको मेयरमा, होइन? बहुत हाम्रो त एक भाग्य खुले जस्तो लागेको छ क्या, एकदम राम्रो। यिनलाई त अब सकेसम्म माथिल्लो तहमा देशकै कार्यकारी प्रमुखको रूपमा हामीले पाउनु पाए अझ कस्तो हुँदो, नेपालै अब कहिले कहाँबाट कहाँ पुग्थ्यो जस्तो लाग्छ क्या अहिले हामीलाई।
त्यस्तो पहिलेका मेयरहरू कति भए कति आए, कसैले पनि यस्तो सूक्ष्म रूपले यस्तो काममा ध्यान दिएनन्, कसैले पनि दिएनन्। अब अहिले चाहिँ बालेनजी आएर एकदम राम्रो गर्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई।
अब यो बाटो विस्तार गर्न चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ?
हामीप्रति
तपाईँ त धेरै पटक यो बाटो हिँड्नुभयो होला।
एकदम आवश्यक आवश्यक। म त अमेरिका बेलायत क्यानाडा सबै घुमे मान्छे, मलाई थाहा छ। यो मेन पहिले के भने पहिले फर्स्ट पेडिस्ट्रियन पहिलो प्राथमिकता पैदल यात्रीलाई हो, पहिलो प्राथमिकता।
ओके।
दोस्रो मात्रै यी सवारी साधनहरूलाई हामीले दिने हो।
ए ओके।
दिन विदेशमा पनि त्यही छ होइन। हिँड्ने मान्छेहरूलाई कति सजिलोसित कम्फोर्टेबल तरिकाले उनीहरू हिँडेका छन्। विदेशमा एकदम फराकिलो चट्ट लगाएर एकले अर्कोलाई ठक्कर नखाने सजिलोसित आनन्दसित हिँडेका छन्। यहाँ त दुईजना मान्छे विद्यार्थी आफ्नो पढाइको विषयमा रोप एउटा रोप बनाएर गफ गर्दै आयो भने अर्को मान्छे ब्लक हुन्छ, हो कि होइन?
हो
तपाईँ हामी सबैले देखा हो। यो त्यस्तो खालको अब त्यो खालको हुँदैन।
त्यो अवस्था अन्त्य गर्नको लागि यो विकास गर्न जरुरी छ भन्नु।
जरुरी छ, एकदम जरुरी छ, एकदम जरुरी छ। म त त्यही हिसाबले पनि हामी बुढाबुढी अहिले त्यही हेर्न हिजोदेखि सुरु गरे हुनाले हामी भक्तपुरदेखि त्यही हेर्न भन्ने भनेर पनि आएको होइन, यो हेर्न भनेर आएको हामी।
ओके। भक्तपुरबाट यो विकास निहाल्नको लागि यहाँ आउनु भएको छ। जस्तो यहाँका व्यवसायीहरूलाई चाहिँ अलिकति समस्या भयो भन्ने पनि छ यहाँ, जसले चाहिँ लामो समयदेखि व्यापार गर्दै आउनु भएको थियो।
यो त्यो त्यसो त यस त्यो त हो। अब त्यो त अलिकति दुई चारजनाको विरोध त भइहाल्छ बाबु यस्तो काममा। यहाँको जो जति पनि यसमा लागे उनीहरू निकट बस्नुभएको छ उहाँहरूलाई त्यस्तो लाग्ला, तर ठिकै हो, त्यो लाग्नु पनि स्वाभाविक अस्वाभाविक भन्दिनँ म। तर के भने लङ टर्म यसले फाइदा दिन्छ नि त। लङ टर्म उनीहरूलाई पनि उहाँहरूलाई पनि फाइदा दिन्छ, उहाँहरूलाई फाइदा हुने होइन यो पनि, यसले उनीहरूलाई कुनै पनि कतै फाइदा हुने। तर जस्ट अहिलेको लागि चाहिँ त्यस्तो लाग्छ होला उहाँलाई, त्यो क्षणिक मात्रै हो।
क्षणिक
तर भोलि गएर उहाँहरूले पनि बडा महसुस गर्नुहुन्छ, बुझ्नुहुन्छ, रियलाइज गर्नुहुन्छ क्या।
बुझ्नुहुन्छ, त्यो रियलाइज गर्नुहुन्छ।
किनभने उहाँहरू त पनि विदेश घुम्या होला नि त, थाहा होला उहाँहरूलाई पनि कति कुरा थाहा होला।
हो
अब म त भने हामी बुढाबुढी 3-4 चोटि अमेरिका बेलायत गइसकेको छु, थाहा छ हामीलाई कस्तोसित कति कम्फोर्टेबल तरिकाले हिँड्छ मान्छे। अब यहाँ एउटा यो अपाङ्ग मान्छेलाई हिँड्नु पऱ्यो भने अब के गरी कसरी व्हिल चेयर चलाउनु हो, चलाउन सक्छ उसले?
हो सकिँदैन, सकिँदैन।
यो सानो बाटो अहिलेको बाटोमा सक्दैन, न मान्छे हिँड्नु कि त्यो व्हिल चेयरलाई जान्दैन। त्यस कारण यो अत्यन्त राम्रो, धेरै धेरै धन्यवाद हाम्रो बालेनजी यहाँ काठमाडौँको मेयर। अब एक दुईजना वडा अध्यक्ष विरोध गरे, त्यो एकछिनको लागि हो क्या, त्यो कुनै त्यो लङ रन त्यसको विरोधले काम गर्दैन एकदम। ल बाबुहरू संजोगले कुरा गर्नु पाइयो, खुसी लाग्यो, बहुत राम्रो। बाबुहरूलाई पनि धन्यवाद।
हस्
हामी बुढाबुढी त्यही यही हेर्न भनेर आएको। ल हेर्नु ल बाबु।
हस्, धन्यवाद। हस्, thank you, thank you so much.
घर काभ्रे हो, बसाइ चाहिँ मेरो ठमेल व्यवसाय हो।
ए व्यवसायी हुनुहुन्छ।
हजुर,
यति बेला काठमाडौँ महानगरपालिकाको डोजर यो न्यु रोडको अत्यन्त व्यस्त सडक जहाँ फुटपाथ सानो भयो भनेर ठुलो बनाउनको लागि चलिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
धन्यवाद यो प्रश्नको लागि, यहाँलाई बधाई छ। यो विगतदेखि नै लुछाचुँडी गरिराखेको चाहिँ यो नेपाल सरकारका विभिन्न दल पार्टीगतले गर्दाखेरि काम गर्न विकासमा अवरोध आएको हो। अब हुन त हाम्रो क्षति भएन भनेर हामी खुसी भएको होइन, हाम्रै क्षति छ भने पनि हामीले त्यसलाई चाहिँ गौरव लिनुपर्छ। किनभने म एउटाको लागि होइन नि त, यो त 3 करोड जनताको लागि हो नि त, व्यक्तिगतको विकासको लागि होइन, यो त नेपाली आम जनताको लागि हो नि त। त्यस कारणले गर्दाखेरि यो विकास म बालेनजीलाई यति गौरव साथले भन्छु कि सदाभर उहाँलाई चाहिँ पशुपतिले रक्षा गरौँ।
तपाईँ यही दृश्य अवलोकन गर्नको लागि यहाँ आउनुभयो अहिले, कस्तो बनेको रहेछ हेर्नलाई?
हजुर, मलाई हिजो बेलुकैदेखि चाहिँ यो विषयमा अलिकति खबर थाहा पाएको हुनाले बेलुका म राति आइनँ र अहिले चाहिँ म आफ्नो व्यवसायलाई छोडेर के रहेछ त भनेर यो विषयमा हल्का चाहिँ अवलोकन गर्न र म आफूले पनि केही भिजुअलहरू चाहिँ उसमा चाहिँ फेसबुकबाट चाहिँ मार्फतबाट चाहिँ प्रचार प्रसार गरिदिउँ भनेर म यहाँ त आएको हो।
कस्तो बन्नु पर्ला न्यु रोड भनिदिनुहोस् न, कस्तो छ, कस्तो चाहना छ?
यो न्यु रोड यति सुन्दरता हुनुपर्छ कि, यति सुन्दरता हुनुपर्छ कि तपाईँको पहिला पनि अब चाहिँ वडा अध्यक्षज्यूहरूले चाहिँ अब विभिन्न बार काटेको देखाएको थियो, विभिन्न चाहिँ तपाईँको लगेर चाहिँ थुपारेको देखाएका थियो। त्यस्तो अपराध गर्नको लागि त्यो आफ्नो खुट्टा आफैले बञ्चेर हानेको हो। त्यस कारणले गर्दा उहाँहरू जो जो एउटा दरिद्र स्वभावको राजनीति गर्नुहुन्छ नि, यो जनतालाई पक्ष हुँदैन, यो अपक्ष हुन्छ।
जस्तो यो विकासको काम गर्नको लागि यहाँ धेरै पटक बाधा अर्चनहरू आए होइन, यो नेपालमा राम्रो गर्छु भन्नको लागि पनि सकिँदैन, यसलाई चाहिँ तपाईँहरूले कसरी निहालिराख्नु भएको छ?
यसलाई हामी दल पक्षमा जाने होइन कि राजनीति गर्नलाई जनताको लागि गर्ने कि व्यक्तिको लागि गर्ने, प्रश्न यो छ मेन कुरा। यदि उनीहरू चाहिँ व्यक्तिको लागि गर्ने हो भने तस्करी हिसाबले गरे हुन्छ, गरिरहेका पनि छन्, यसमा कुनै दुमत छैन।
कसैले चाहिँ तपाईँको कसैले जानेर बोल्न सकेको हुँदैन, कसैले नजानेर बोल्न सकेको हुँदैन। त्यस कारणले गर्दाखेरिमा जसले विकास गर्छ, हामीलाई पार्टीको सवाल भएन, माओवादी होस्, एमाले होस्, राप्रपा होस्, स्वतन्त्र होस्, काङ्ग्रेस होस्, त्यो पार्टीको कुरा हुँदैन। विकास हुनु पर्यो, जनताले चाहिँ सजिलैसँग सास फेर्न पाउनु पर्यो।
जस्तो अहिले यो विकास निर्माणको काम गर्नको लागि पनि तपाईँले पनि मुक्तकण्ठले प्रशंसा गर्नुभयो, यही गर्नको लागि पनि अदालतको आदेश कुर्नु पर्यो। यो सडक विभागले आएर महानगरले खनेको पुरेर गयो, फेरि पुनः खन्नु परेको अवस्था छ। यसलाई चाहिँ हाम्रो देशमा चाहिँ अब कसरी लिने? अब तपाईँहरूले धेरै वसन्त पार गरिसक्नु भएको छ, आफ्ना उमेरका धेरै उमेरहरू यही ठाउँमा समर्पित गर्नुभएको छ। यो के भयो नेपालमा, केले चाहिँ जगडेको छ जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको चाहिँ अदालत भनेको यहाँ पक्ष र विपक्ष पनि छन्। यसमा हामीले प्रष्ट रूपमा भन्नुपर्छ, तपाईँको कतिको शक्ति पावर छ र कति चाहिँ शक्ति चाहिँ कम छ भन्ने कुराहरू चाहिँ अदालतले पनि तपाईँको चाहिँ निष्पक्ष निर्णयसँग चाहिँ प्रायः जसो गरेको हुँदैन। यहाँ तपाईँको चाहिँ लगभग लगभग 70-40 मात्रै हो, के अरे 70-30 मात्रै हो। अब यो अहिलेको उहाँले चाहिँ यो आदेश पाउनुभयो, यो हामी धेरै खुसी छौँ। यसलाई अदालतलाई सर्वोच्च अदालतलाई हामी चाहिँ गौरव साथले उहाँलाई प्रेरणा गर्छौँ। तर कतिपय न्याय भनेको चाहिँ पीडितहरूलाई चाहिँ तपाईँको चाहिँ न्याय दिएको छैन कि पीडित बनाइराखेको छ।
जस्तो अब तपाईँले यसो भन्दै गर्दा पहिला यो खाल्टो खनियो, यो विस्तार गर्नको लागि सडक पेटी यो पैदल यात्रीहरूको लागि सुविधाको लागि खनियो, त्यो महानगरपालिकाको बजेटबाट खर्च भयो, त्यो पनि एउटा सर्वसाधारणको करबाटै उठेको पैसा हो। त्यसपछि सडक विभागले यसलाई आएर पुर्यो, त्यो पनि काहीँ न काहीँबाट जनताले नै तिरेको करको पैसा हो। फेरि महानगरले फेरि खन्दैछ। यो 3 पटक भएको खर्च चाहिँ कसले कसको खल्तीबाट तिर्छ?
यो पहिलाको सुरुमा धन्यवाद प्रश्नको लागि फेरि तपाईँलाई गौरवको साथ भन्नुपर्दाखेरि सुरुमा तपाईँको यहाँ प्रतिस्पर्धा भयो। यो कसैको निजीगत, कसै कुनै नेता होस्, कुनै राजनीतिक कर्मी होस्, कुनै चाहिँ उनीहरू धनाढ्य हुन्, उनीहरूको व्यक्तिगत हिसाबले पैसा हालेको होइन। यो तपाईँले तिर्नुभएको छ, मैले तिरेको छु। जब जन्मिन्छ जन्मेदेखिको कर तिरेको छ, जब मर्छ मृत्यु हुन्छ मृत्युको पनि कर तिरिएको छ। यो पैसा अपचलन उनीहरूले व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ बिल बनाएर पेस गर्न नपाएको र आफूले भने जति तपाईँको असुल्न नपाएको हुनाले यो खिचातानी कुरा हो। यसमा उनीहरूले आफ्नो प्रति चाहिँ ल्याउन नसक्नु र लिएर आएर जनतालाई थिच्नु भनेको राजनीति गर्ने जनतामाथि गरेको रहेछ, विकासप्रति गरेको होइन भन्ने कुरा हामीले प्रष्ट बुझेका छौँ।
यो जनताहरूको करको चाहिँ चरम दुरुपयोग गर्ने जुन अहिले यो घटना घट्यो नि, यो त दोस्रो पटक पनि घट्ला। यसलाई चाहिँ घट्न नदिनको लागि चाहिँ राज्यले कुनै नीति नियम बनाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
यो जरुर छ। यो किनभनेदेखि तपाईँको एउटा क्षेत्र भौगोलिक त्यहाँको चाहिँ बासिन्दा, त्यहाँको चाहिँ विकासको अवस्था के कस्तो छ त्यो मूल्याङ्कन गरेर गर्नुपर्ने ठाउँमा यहाँ शक्तिको आडमा र शक्तिको चाहिँ बावजुदमा र
जनताको करलाई चाहिँ मास्ने काम गरिरहेको छ।
जनताको करलाई चाहिँ तपाईँको चाहिँ अवहेलना र व्यक्तिगत इन्कम सोर्स उनीहरूले गर्नको लागि उनीहरूले चाहिँ यो शक्ति प्रदर्शन गरेको हो। तर अब जनताले त्यो मान्नेवाला छैन।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय पाउन सर्वप्रथम।
नमस्कार, मेरो नुवाकोट जिल्ला ककनी गाउँपालिका होइन, वडा नम्बर 3 मा घर हो मेरो।
हजुर हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो इन्द्र ढुङ्गाना।
इन्द्र ढुङ्गाना। अहिले तपाईँलाई हामीले न्यु रोडमा भेटेका छौँ, यहाँ भर्खर बाटो बन्दै गरेको रहेछ। अब यो बाटो चाहिँ कसैले चाहिँ ठिक होइन भनिरहेका छन्, कसैले चाहिँ ठिक हो भनिरहेका छन्, यसमा तपाईँको बुझाइ के छ एउटा?
मलाई कस्तो लाग्छ भने यहाँ चाहिँ पहिला पार्किङ हुन्थ्यो होइन, सिधै कुरो। अब पार्किङ हुँदाखेरि यता त्यता अब कमाइ हुन्थ्यो उनीहरूको। अब त्यस्तो मान्छेले त ए ठिक होइन भनि नै हाल्छन् होइन। मैले भन्दाखेरि अब बाटो हिँड्ने बटुवाहरूलाई अलिक सहजसित हिँड्न पाउन् होइन, राम्रोसित हिँड्न पाउन् भन्ने मेरो धारणा हो।
भनेको बाटोमा सर्वसाधारण हिँड्नको लागि चाहिँ कसैको स्वार्थपूर्तिको लागि चाहिँ त्यो रोकिनु हुँदैन तपाईँको?
त्यो रोकिन हुन्न। बालेन शाहले ठिक, एकदम ठिक गर्नुभएको छ अहिले।
बालेन शाह पनि एकपटक त फेल भइसकेका थिए। अहिले उच्च अदालतले चाहिँ पुनः चाहिँ उहाँलाई चाहिँ ल अब बनाऊ ठिक छ तिम्रो भनाइ चाहिँ भनेर आदेश दिइसकेपछि मात्रै उ भयो। यो नेपालमा चाहिँ गर्छु भन्ने मान्छेलाई पनि गर्न चाहिँ सजिलो छैन है।
त्यति सजिलो छैन। पुरा नेपालमा चाहिँ कस्तो भने बर पिपलको जरो गाडी यसरी गाडिएको शक्तिहरू हुन्छ होइन, एउटाले के भन्छ अर्कोले के भन्छ होइन। अब त्यसको पछि लाग्नुभन्दा पनि युवाहरू, अबका युवाहरू चाहिँ यस्तै गरी नेपालबाट पलायन नभइकन नेपालमै बसेर केही गरौँ राष्ट्र र देश जनताको लागि भन्ने युवाहरूलाई गर्न दिनुपर्छ काम भन्ने मेरो कुरो हो होइन। अब बालेन शाहले त राम्रै गर्नुभएको छ, काठमाडौँमा सफा एकदम बालेन शाह मेरो भएपछि धेरै सफा भयो क्या काठमाडौँ।
धेरै राम्रो।
राम्रो भयो है।
काहीँ भत्केका पनि छन्। अब भत्केका त अब त्यो संरचनाहरू चाहिँ अब चाहिने त्यो नक्सा पास नगरिकन बनाएकाहरू, अब विरासोलको त्यो मेडिकलहरू भत्के, त्यो त नक्सा थिएन। अब नक्सा विपरीत त बनाउनु दिनुभएको छैन। उहाँ त एउटा कस्तो रहेछ भने मैले बुझ्दाखेरि नियममा चल्ने हुनुहुँदो रहेछ क्या।
ए बालेन चाहिँ
नियम बालेन नियम भनेपछि कसैलाई पनि नछाड्ने, चाहे सानो होस् चाहे ठुलो होस् होइन, कसैलाई पनि नछाड्ने नियमअनुसार एउटा सिस्टम ल्याउनु खोज्नु भएको छ क्या उहाँले महानगरपालिकामा सिस्टम।
ए ओके।
अब बालेन शाह जस्ता युवाहरू देशैभरि चाहिँ नि आएर चाहिँ नि होइन केही होस् क्या। अब हामी जस्तो मान्छेलाई चाहिँ ओहो युवाहरूले गऱ्यो भन्ने
यो उमेरमा आए पनि थोरै भए पनि आश पलायो नि है, देश बन्छ के भन्नु।
आशा, पुरै आश हो नि। यस्ता यस्ता युवाहरू हुनुपर्छ। अब यो पुराना दलका नेताहरू भने एउटा सल्लाहकारको रूपमा बस्नुपर्छ क्या। एक युवाहरू गर्छौँ भन्ने युवाहरूलाई त्यहाँ काम गर्न दिनुपर्छ, एउटा सल्लाह दिनुपर्छ अलिक बुढोपाका युवाहरूले।
ओके।
अब
अब जस्तो अहिले पछिल्लो समय चाहिँ बालेनले चाहिँ यो बालेन यसपटक मात्रै जित्ने हो, दोस्रो पटक बालेन यसमा महानगरको प्रमुख भएर आउँदैन, दोस्रो पटक चाहिँ हामी पार्किङ चाहिँ हामीले फेरि अर्को पार्टीको सरकार आयो भने त जसरी पनि लिन सक्छौँ भनेर चलखेल भित्री चलखेल व्यापक भइरहेछ भन्ने पनि छ। यसमा चाहिँ तपाईँको बुझाइ के रहेको छ?
मेरो बुझाइ चाहिँ के छ भने जस्तो सुकै चलखेल जस्तो सुकै शक्ति आए पनि बालेन शाहलाई चाहिँ हराउनु सक्दैन दोस्रो पटक पनि। किनभने उहाँले सफा रहनुपर्छ, नियम विपरीत कुनै काम गरे छैन, नियममै चलेर उहाँले काम गर्नुभएको छ होइन। बालेन शाहलाई कसैले पनि हराएर हराउनु सक्दैन, गाह्रो छ उहाँले।
गाह्रो छ।
किनभने यति राम्रो काम गर्नुभएको छ, अलि लेखा पढाइ युवा पनि हुँदो रहेछ होइन, अब त्यहाँमाथि इन्जिनियर पनि हुँदो रहेछ उहाँ होइन।
बुवा पेसाले के गर्नुहुन्छ?
म त यस्तै अब यसो फुटपाथतिर व्यवसाय गर्छु।
व्यवसाय। अब फुटपाथका व्यवसायीहरू बालेनदेखि आक्रोशित छन्, बालेनले हटायो, काठमाडौँमा व्यवसाय गर्न दिएन, हाम्रो त रोजीरोटी नै गुम्यो भनेर। अब तपाईँले फेरि मुक्तकण्ठले प्रशंसा गरिराख्नु भएको छ, यो के हो?
यस्तो छ क्या, म मात्रै होइन होइन, अब साराको समस्या हो, मेरो मात्रै समस्या होइन होइन मैले भन्नुपर्दा। किनभने अब फुटपाथको व्यवसाय व्यापार बिजनेस भने अब बाटोमा ल्याएर बाटो अवरोध गरेर राख्ने त होइन। अब सरकार निकायले पनि एउटा कुनै ठाउँमा दिइदिनुपर्छ क्या, यो समय मिलाएर ल गरी खाऊ है भनेर। जस्तो अब हामी पनि अरू पनि होइन, कुनै विदेशी नागरिक त होइन, गरी खाऊ है भनेर दिनुपर्छ भन्ने मेरो कुरो हो।
अब तपाईँले ककनी नगरपालिका भन्नुभयो है, तपाईँको गाउँपालिका।
ककनी गाउँपालिका।
अब तपाईँको गाउँपालिकामा अब यहाँको जनप्रतिनिधिले बालेनले गरेको काम देख्दा तपाईँले साह्रै चित्त बुझ्ने रहेछ। तपाईँको गाउँपालिकामा चाहिँ कतिको विकास भएको छ, के छ?
मेरो पनि गाउँपालिकामा अब वडा अध्यक्ष हुनुहुन्छ होइन, विष्णु बजगाई भन्ने वडा नम्बर 3 हो, त्यहाँ राम्रै गर्नुपर्छ।
राम्रै गर्नु। त्यहाँको गाउँपालिका अध्यक्षले चाहिँ
गाउँपालिका अध्यक्ष राम्रै गरेको छ। हाम्रो यो डम्पिङभन्दा उतापट्टि पर्छ हाम्रो गाउँ।
राम्रै गर्नु। ए डम्पिङभन्दा उतापट्टि पर्छ। ओके, अहिले यहाँ न्यु रोडतिर तपाईँलाई भेटेका छौँ, के का लागि आउनु भएको थियो? यसै हेर्न आउनु भएको कि किन्नु?
म यसो हेर्न आएको, अब यहाँ यताबाट घुमेर भने नि फेरि त्यहाँ अस्ति काटेको फेरि बनाउने निर्माण हुँदैछ अरे भनेर अनि खुसी लागेर हेर्न आएको।
हस्, धन्यवाद। हस्, यो अवस्थालाई चाहिँ तपाईँहरूले कसरी निहालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
ल।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले गरेको काम ठिक छ अथवा छैन, के भन्नुहुन्छ यो विषयमा? त्यो कृपया कमेन्ट गर्नुहोला। मैले यहाँ दिदीहरूले यहाँ जुस बाँड्दै गरेको अवस्था देखिरहेको छु। उहाँहरूले सम्भवतः यहाँ सेवा गरिराख्नु भएको हो कि काम गर्ने दिदीहरूले, मलाई त्यो पनि लागिरहेको छ। हाम्रोतिर पनि दिदी यो जुस बाँडिराख्नु भएको रहेछ, एकदमै धन्यवाद छ। कहाँदेखि आउनु भएको? सबैलाई खुवाइराख्नु भएको छ?
हामी
स्वयम्भूबाट हो, स्वयम्भूबाट।
हजुर, स्वयम्भूबाट। आज यहाँ घाममा काम गरिरहेका छन् मान्छेहरूले भने सबैलाई दिइराख्नु भएको हो,
हेर्न।
हो, त्यो माया लागेर दिएको हो।
माया लाग्यो है। ओहो, ल म समाइदिन्छु यो जुस चाहिँ। अनि के भन्नुहुन्छ यो काठमाडौँ महानगरपालिका राम्रो छ भन्नुहुन्छ?
यसलाई एकदम बधाई छ भनिदिन्छौँ हामी, धन्यवाद।
ओहो, दिदीहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँ चाहिँ दिदीहरूले सेवा गरिराख्नु भएको छ निस्वार्थ भावनाले, तपाईँले यो पनि देखिराख्नु भएको छ। हाम्रो भिडियोको बिचमा यो पनि कैद भएको छ। लिनुहोस् सर।